जान लागेको सबैजना क्यारोल टिमहरू अनि हामी यता दुईजना पछाडि दादा आउँदै हुनुहुन्छ। हामी चाहिँ आज मामाकोमा क्यारोल जाने आज। अनि
तपाईँको घरदेखि आउने बाटो पानी हुन्छ यो?
मिडियम पानी।
त्यही माथिबाट।
मैलुङ झर्ना।
मैलुङको छोरा छोरी भन्नु न। कफी हो। अहिले कहाँ खान्छ त?
कफी भन्नाले कस्तो?
कफी बनाउने हो कि यो हिँड्न?
कफी बिन हो र यो?
म तान्ने यार मान्छेहरूको। हो क्या हो यिनलाई। गाइस, अब क्यारोल खेल्ने।
Yes. Are you guys excited?
Yes.
Are you guys excited?
Yes.
Yes ले भयो।
No, no रे।
Very excited.
Yes भनेको त
हामी आज भकोटो पनि छिल्ने हो। भकोटे।
Merry Christmas!
Merry Christmas!
Happy Christmas!
ख्रीष्ट जन्मको सबैलाई ख्रीष्ट जन्मको Merry Christmas!
शुभकामना! शुभकामना! Happy Christmas!
Happy Christmas!
Merry Christmas!
ख्रीष्ट जन्मको ल, अब नाच्ने छौँ है हामीहरू।
शुभकामना!
कम्मर भाँच्यो गाइजहरू।
लै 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 भरी। हजुर। नाचौँ है, नाचौँ।
लै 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 भरी। लै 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 भरी।
हाम्रो भतिजाहरू कहाँ जानुभयो?
हावा चल्यो आज हिमालको, सानी नानी भन आज कस्तो खबर ल्याएको। सिरिरी हावा चल्यो आज हिमालको, सानी नानी भन आज कस्तो खबर ल्याएको। आकाशैको तिमी रे तारा, आकाशैको तिमी रे तारा, आज जन्मे तारणहार, आज जन्मे तारणहार।
ओके।
हो नि, लै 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 भरी।
सबैले।
जन्मिएको कुरालाई चाहिँ हामी सुनाउँदै आएका छौँ। आमेन।
आमेन।
अनि साँच्चै नै यशैयाको पुस्तकले पनि मजाको कुरा गर्दछ है। सुसमाचार सुनाउनेका पाउहरू कति सुन्दर भनिकन भन्दछ, होइन त? सो हाम्रो पाउ एकदमै सुन्दर छ। आमेन।
आमेन।
किनभने परमेश्वरको वचनलाई, अनि त्यो वचन पनि के हो? अनन्तको वचनलाई आज हामीले लिएर यस ठाउँमा हामी आएका छौँ है। आउनुहोस्, हामी वचन हेर्नेछौँ र वचन हेर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद। आज हाम्रो यात्रामा तपाईँले सहायता गर्नुभयो र आज यसरी हाम्रो मामाको घरमा, तपाईँको छोरा, तपाईँको छोरीको घरमा, आँगनमा यसरी आज तपाईँको प्रभु जन्मलाई अथवा तपाईँको जन्म भएको कुरालाई प्रभु सुनाउन पाउँदा हामी एकदमै खुसी छौँ। किनभने तपाईँको वचनले पनि एउटै कुरालाई भन्दछ। रोमी 10:17ले भन्दछ, विश्वास सुनाइबाट आउँछ र त्यो सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। यो ठाउँमा तब परमेश्वरको वचनलाई हामी प्रचार गर्न जाँदैछौँ। ख्रीष्टलाई हामी प्रचारिँदैछौँ प्रभु। हामी विश्वास गर्छौँ यो गाउँ, यो टोल, यो समाजमा जुन जुन ठाउँमा यी आवाजहरू पुग्नेछ प्रभु, उहाँहरूको जीवनमा त्यो विश्वासलाई तपाईँ परमेश्वरले ल्याउनुहुनेछ। हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद र आजको वचनमा तपाईँ रहनुहोस्। धन्यवाद। येशू ख्रीष्टको उच्च पवित्र नाममा होस्। आमेन।
आमेन।
म एउटा वचनलाई हेर्नेछु। अहिलेको समय भनेको चाहिँ क्रिसमसको दिनहरू छ अनि क्रिसमसको सिजन हो यो चाहिँ। अनि हामी यसरी ख्रीष्ट येशू जन्मिएको कुरालाई हामी घोषणा गर्दै आज हामी यस ठाउँमा आइपुगेका छौँ। हामी लुका 2 अध्यायलाई हामी हेर्नेछौँ। म लुका 2 अध्यायको 2:10 र 11 पदलाई मात्र पढ्नेछु, त्योदेखि म माथिलाई पढ्ने छुइनँ। लुका 2 अध्यायको 10 अनि 11ले यहाँ के भन्छ भन्दै गर्दाखेरिमा, तब स्वर्गदूतले तिनीहरूलाई भने, भनेको चाहिँ त्यहाँनिर चाहिँ के त गोठालाहरूलाई के भन्नुभएको छ भन्दै गर्दा, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन।
Amen.
Happy Christmas,
Merry Christmas, happy Christmas, शुभकामना।
merry Christmas, Christ जन्मको साँच्ची नै यहाँ के भन्दैछ भन्दै गर्दा स्वर्गदूतले चाहिँ के भन्दै हुनुहुन्छ गोठालाहरूलाई, जसले चाहिँ के त आफ्नो बगालको हेरचाह गर्दै थिए उनीहरू चाहिँ कहाँ आउँदैन, कहाँबाट आउने हो?
गाइज, हाम्रो चाहिँ क्यारोल सकेर हामी हजुर उता हो क्या, उता।
कहाँबाट आउने तिनीहरू? तिनीहरू आउने यहीँबाट होइन?
अँ
हाई।
अरू चाहिँ होइन कुखुरा लिनु गएको छ, हामी चाहिँ अर्को टोली हो। हामी चाहिँ गिटार र बाँदर लिएर आएका छौँ। हाम्रो लिडर, हाम्रो सेकेन्ड लिडर यता हुनुहुन्छ, अनि कुखुराको लिडर चाहिँ उता कुखुरा लिन्छ। हाम्रो चाहिँ तिनजनाको लिडर उहाँ हुनुहुन्छ, अनि उता बच्चा भन्टाङ भन्नुको लिडर चाहिँ उता माछा के अरे कुखुरा लिन जानुभयो। गाई चाहिँ अहिले आएपछि सँगै भेटौँ है।
फाल्टो छ त्यहाँ तल अहिले तिमीलाई अहिले।
तेरो चाहिँ अहिले दामी दामी देख्छ तल तैँले।
फेरि एकचोटि
भिडियो गर्नु पर्ने।
कुखुराहरू 300 मात्र, 300 मात्र। आउनुहोस् आउनुहोस् आउनुहोस्, राम्रो राम्रो।
छानी छानी होइन, रोजी रोजी लानु।
छानी छानी
एउटा कुखुरा छानी छानी रोजी रोजी आउनु। कुखुरा बेल क्वालिटी ह्यान्डसप गऱ्यो भने पछाडि पुचु चुचु।
यसरी म डेमो दिन्छु।
कुखुरा गरमको भएर मान्छेले तल बसेको अवस्था भइसकेको छ।
हाम्रो क्रिसमस प्री क्रिसमस हो कि कुन चाहिँ क्रिसमस हो? प्री क्रिसमस होइन?
क्रिसमस रोगा पानी खान
हो क्रिसमस हो।
ए
क्रिसमस हो, क्रिसमस।
हामी चाहिँ यो के अरे रसुवाको लागि चाहिँ क्रिसमस चाहिँ हो।
त्यसरी होइन कि रे?
खै त गीत बजा।
रमाउने कारण।
के टन आउनु पऱ्यो अरे?
खतरा छ भाँडा मार्ने टिम।
खाना खाएपछि झन् टन किन नआउने? झन् खाना खाएपछि झन् टन आउँछ।
कटिङ साहब हाम्रो यता सेफ
बहिनीले खाँदैन होला। खान्छ बहिनी? ए ल बहिनी।
छाने। कस्तो लागिरह?
मजा आएर
घरै जानु मन छैन अरे कृष्णलाई त। यहीँ बस्नु त ल। अब तिल ल्याउनु पर्यो मेरो उताबाट।
र त्यसले चाहिँ मानव जातिका सबै समस्यालाई के गर्नेछ त? हल गर्नेछ, समाधान गर्नेछ भनेर। अनि यो कुरा आज हामी येशूको जन्मको विषयबाट हामी बुझ्नुपर्छ। येशूको जन्म नै महत्त्वपूर्ण कुरा होइन, तर येशू किन आउनुभयो, येशूले के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। र विशेष गरेर येशू ख्रीष्ट मानव जातिको समस्यालाई पुरा गर्नको लागि होइन, येशू ख्रीष्ट मानिसको समस्यालाई पूर्ण गर्नको लागि आउनुभयो। अथवा हामी के बुझ्न सक्छौँ भन्दा मानव जातिको समस्या अब पूर्ण भएको छ, समाप्त भएको छ। समस्या सबैको एउटै छ, हेर्नुहोस् है, नेपालदेखि अमेरिकासम्मको मानव जातिको समस्या एउटै हो। पाप छ, मृत्यु छ, होइन, रोग छ, बिरामी छ, डर छ, त्रास छ, चिन्ता छ, फिक्री छ। यी कुराले आज मानिसलाई एकदमै जटिल बनाएको छ है, गाह्रो छ। किनभने परमेश्वरले वास्तवमा यहाँनिर हामी हेर्छौँ भनेदेखि यस्तो चाहिँ बनाउनु भएको थिएन। नर र नारी गराउनु भयो सुरुमा, पुरुष र स्त्रीलाई बनाउनु भएको थियो। परमेश्वर पुरुष र स्त्रीसँग बोल्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, सङ्गति हुन्थ्यो, भेटघाट हुन्थ्यो, अति नै राम्रो थियो सुरुमा। त्यहाँनिर के थिएन त भन्दाखेरि समस्या थिएन, रोग थिएन, मृत्यु थिएन, होइन, त्यहाँनिर डर थिएन, त्यहाँनिर नङ्ग्रा खियाउनु पर्थेन। पछिबाट हामी के देख्न सक्छौँ भन्दाखेरि समस्या कहाँबाट सुरु भयो त भन्दाखेरि बाइबलले चाहिँ स्पष्ट रूपमा भन्छ, उत्पत्तिको 3 अध्यायमा छ, त्यहाँनिर शैतानले समस्या ल्यायो मानिसको जीवनमा चाहिँ है। हामीले बनाएर समस्या भएको चाहिँ होइन, यो चाहिँ शैतान दियाबलस भन्छ होइन, दुष्टले चाहिँ अनि छल गरेर के भएको छ त आज तपाईँ र मेरो जीवनमा चाहिँ समस्या, डर, त्रासले चाहिँ हामी आज चाहिँ के भएका छौँ त भन्दाखेरि भरिएका चाहिँ छौँ है। र यो समस्याहरू एकदमै गाह्रो छ। हेर्नुहोस्, मानिस आफैले चाहिँ सक्दैन, हामी आफैले यो समस्याको हल गर्न सक्दैनौँ। मानिसहरूले प्रयास त गरिरहेको छ, विज्ञानको एउटा क्षेत्रबाट मानिसले चाहिँ प्रयास गरिरहेको छ, चन्द्रमामा गएर हुन्छ कि होइन, अरू के बनाएर समस्या समाधान हुन्छ, गाडी बनाएर हुन्छ कि, हिँड्दा हिँड्दा होइन, हिजो दाइसँग रनबहादुर दाइसँग कुरा भएको थियो, पारी जानु पर्थ्यो होइन, अरू के के किनमेल गर्न होइन, त्यसपछि अन्य कुराहरू गर्न हामी धेरै टाढा जानु पर्थ्यो यात्रा। त्यसको समस्या के त भन्दाखेरि मानिसहरूले बाटो बनाए, गाडी बनाए होइन, अन्य कुराहरू समस्यालाई समाधान गर्नको
हात निकाल।
खोइ गीत त बन्द भयो त।
अनि यहाँ चाहिँ फायर जोडा।
छैन होला भाइ, अझै गर।
जोनी हो, जोनी हो, जोनी जोनी।
डायमन्ड। ओइ, यिनीहरूले मासु होला नि
यसले हाले कसरी हाले?
अपना स्टाइलले।
यो ओइ ओइ, यो तेल धेरै नै हुन्छ भनेको छ होइन, यसलाई अहिले निकालौँ ल, पहिले यसलाई मजाले फ्राई गरौँ भनेर।
आधी तेल उता झरिसक्यो दाइ, आधी तेल उता झरिसक्यो, पर्दैन।
D C A guys, कसरी गएको अलि नाच्नु गाउँ।
आगो खाँदैन।
गरिबको गोठाला दर्शन आए।
दाउरा लिएर आउनु त्यहाँबाट।
के?
सन्तोष।
ललिपप।
ललिपप।
ललिपप लाग्यो, ललिपप छ अरे, ललिपप।
ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई।
के हो यो?
पिनालाई खुलेछ, मन खुसीमा डुलेछ।
गाइज, म ह्याप्पी भन्छु तपाईँहरू क्रिसमस, अनि फेरि म मेरी भन्छु तपाईँहरू क्रिसमस। ल, ह्याप्पी मेरी, ह्याप्पी मेरी क्रिस जन्मको ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, क्रिस जन्मको। गाइज, अब चाहिँ हामी फेरि ढुङ्गाको लागि, त्यो हामीहरू लागि हो यार।
अरूको भानी गर्नुहुन्छ? अरूको हानि गर्नुहुन्न?
लिन न।
फोटो खिचौँ।
ल।
कति फोटो खिचौँ यहाँ। समात्नु ल, यो म त साइली है।
क्या दामी डाँडो देख्यो क्या है।
पुरा होइन, ठुलो ठुलो गाउँ रहेछ क्या, हेर्न त्यहाँदेखि उ तलसम्म।
अँ, रमाइलो छ गाइस।
यी आएन त दिदी।
गाह्रो छ, गाह्रो छ। गाइस, अब हामी अलिकतिको दुरीमा बाँकी छौँ। यस्तो मजाको पहाड छ यहाँ। त्यहाँ पहिलो पहिलो ग्रुप, हामी दोस्रो ग्रुप र त्यहाँ तेस्रो ग्रुप। हामीले फाइनली एउटा हिमाल देखेका छौँ, त्यो भनेको गणेश हिमाल।
हो गाइस, अनि हामी आज घलेगढी पनि आइपुगेछ। ल, अहिले हामी देखाउन सकिन्छ घलेगढीको ढुङ्गा यत्रो राम्रो छ। घलेगढी अहिले पछि देख्छ, यहाँबाट चाहिँ छेकिरहेको छ।
हो हो गाइस, हो हो।
नाच्नै नजान्ने म आज नाच्दैछु, फनफनी घुमेर कम्मर भाँच्दैछु। नाच्नै नजान्ने म आज नाच्दैछु, फनफनी घुमेर कम्मर भाँच्दैछु। म नाच्नुको एउटै कारण मेरो येशू।
गाइस, अब हाम्रो डाँडोको प्रार्थना सकिएको छ र अब हामी गुफातिर लाग्नेछ, हो कि होइन? ल गाइस, अब हामी गुफातिर लाग्नेछौँ होइन। हामी चाहिँ यत्रो सिँढी चढेर आएको, ऊ त्यहाँ हिमाल। ल गाइस, जानेछौँ। See you later guys. Guys, गुफा जाने बाटो त यता छ होइन, मजाको छ, यस्तो छ बाटो, दामी छ क्या, दामी अँध्यारो छ क्या। यहाँबाट उता जानुपर्छ क्या अझै। यो गुफा होइन के, गुफा जाने बाटो चाहिँ हो यो।
बाटो हो गुफा जाने।
पछाडिबाट आउँदैछ अरूहरू चाहिँ, हामी चाहिँ यहाँबाट जाँदैछौँ। गइसक्यो अगाडि तिनीहरू। ल गाइस, अरू आउँदैछ त्यहाँबाट अरूहरू। गाइस, गोलीको छाप चाहिँ उता छ, यो चाहिँ गुफा हो।
हात हेर्ने हो,
त्यही हो हातहरू, त्यो गुफा। अँध्यारो छ क्या है।
बत्ती बाल्नुपर्छ हौ,
यो गुफा।
बत्ती बाल्नु न हौ।
चिप्लेला बिस्तारी।
खै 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 दाइ, खै दाइ।
त्यो हो गुफा गाइस।
तपाईँले आरपार गरेर यो सुरु
नै यो त गराएन, अर्को चाहिँ गरे हो।
गरौँ न अर्को।
हुँदैन यार अर्को त। त्यो हो सुरुङ गाइस।
यो सुरुङ
हो। त्यो जाने बिस्तारै हिँड्ने त लड्छस्। त्यो हो सुरुङ।
हट्न गयो हामी पनि भित्र।
कान्छी दाइ तँ नजा।
जाँदैन हौ। जाने हो तल हिँड आइज। म नि जाने।
नजा न।
बच्चालाई झन् तान्छ। Oh my God.
यो
जा भाइ, मलाई त कस्तो डर लाग्छ भाइ।
नजा नजा तिमीहरू।
यहाँ हेरेर आयो क्या, भिडियो दिनु, भिडियो बनाइदिन्छु म।
भयो छोयो।
अघि हिँड्नु न। कस्तो डर लाग्दो आमामा।
यता तिमीहरू यता। चिप्लिन्छ कि त्यो, चिसो ठाउँ हो अनि।
चिप्लेर लड्छ नि थाहा छ।
गाइस, यो गुफा। ल हामी गुफाभित्र त छिरेन, अलिकति उता छिरेको होइन।
एकजना चाहिन्छ कि प्यासेन्जर गाइड?
एक्लै जान त।
हामी चाहिँ अब घरतिर जाने है गाइस।
यार एकजना लाइट देखाउनु चाहियो नि त यहाँ, लाइट चाहिन्छ जस्तो लाग्यो।
सिन चाहिँ दामी क्या।
शान्ति सबैलाई शालोमको राज्य आउँदैछ।